आज हामी यसो बर्दिवास घुम्न आएको बेलामा श्रीसा होटलमा यसो खाजा खाउँ भनेर पसेको छु। होटलको डेकोरेसन चाहिँ मलाई पनि राम्रो लाग्यो।
एसी राख्ने राम्रो।
ल, यो चाहिँ हाम्रो बर्दिवासको श्रीसा होटल हो। यसो भोक लागेको बेलामा यसो नास्ता खाउँ भनेर छिरिएको एकछिन।
के गर्ने होला है, घर लाने होला कि के गर्ने?
कहाँ लान्छ
सञ्जय पनि सँगै हुनुहुन्छ है।
भोलि अब भोलि
सञ्जय र म चाहिँ आज यसो बर्दिवास आएको बेलामा
यसो हल्का रमाइलो।
हल्का श्रीसा होटलमा चाहिँ नास्ता गरौँ न, भोक लाग्यो आउँदा आउँदै भनेर छिरेको। हेर्नु, यस होटलको डेकोरेसन चाहिँ राम्रो लागेको छ।
उता पनि देखाइदिनु।
पानी परेको छैन,
यो तपाईँको यो डेकोरेसन हेर्दाखेरि अलिकता उयो राख्ने खालको रहेछ क्या त्यो।
यस
त्यो मात्रै राखेर हो नि त त्यो
त्यो अब राखेपछि न मान्छे आउँछ कि त्यो पनि त सबै
खर्च उठेन कि क्या हो दाजु?
मान्छे नै छैन पब्लिक। अनि कहाँ
ए आइहाल्छ नि तपाईँ
कुलरहरू छ, कुलर पनि भित्र राखेको छ।
हो र।
एकजना बस्यो भने कुलर चलायो, पङ्खा चलायो, यहाँ हामी कहाँ
गाह्रो छ है होटल व्यवसाय गर्नु पनि।
अहिले गाह्रो छैन। अहिले व्यापारहरूमा कुनै व्यापारै छैन, चोकमा त मान्छे छैन।
त्यही त। अब अहिले चल्यो भने एकदम सिम्पल तरिकाले खोलेर मान्छे मात्र हुन्छ क्या। यो पुरै अलिकति स्ट्यान्डर्ड हाई स्ट्यान्डर्ड हेभी
मान्छेहरू सबै विदेश गएको हो त, नेपाल छोडेको हो।
मान्छे नि खोइ रोडमा मान्छे देख्नुहुन्छ, रोड सुनसान छ, हेभी भन्छ। अनि खोइ चोकमा मान्छे छैन।
अनि यस
अनि दुनियाँ खर्च गऱ्यो भने त घर बेचेर तिर्नुपर्छ त।
रोडमा भाइ रोडमा गएर एकजनालाई च्याप्प समातेर ल्याउने राख्नु क्या,
यसको भाडा तिर्नुपर्छ 20,000।
यसको
स्टाफ 20,000 40,000 त्यो भयो, पानीको जोड्नु, लाइनको बिल जोड्नु।
गाह्रो छ है।
अनि अब तपाईँलाई नि अब भेज मोमो 100 रुपियाँ भनेपछि 100 रुपियाँ भन्छ। अनि भेज चाउमिन 100 रुपियाँ भनेपछि 100 रुपियाँ भन्छ।
हो त्यो त महँगै हो। यस्तो स्ट्यान्डर्डमा छिरेपछि 100 रुपियाँ तिर्छ मान्छेहरूले।
त्यस्तो हो त। ऊ पानी 20 रुपियाँ माग्छ फ्रिजको पानी।
पानी दिनु पऱ्यो एउटा चिसो त।
अनि यो अहिले मान्छे आइदिएर एउटा आएर एसी चालु गरेर बसे बसे गरेर उसलाई जा भन्नु पनि मिलेन,
अब
त्यही त।
कस्टमर हो नि।
हो होइन, हामी पनि होटल व्यवसाय गरौँ भने तपाईँले त झन् यार पुरै हत्याइदिनु भयो त हो त्यस्तो कुरा गरेर।
अहिले गाह्रो छ।
यहाँ व्यापारीको कुरो सुन्दा अलिकता
दुइटै होटल व्यवसाय गरौँ भन्ने यसो सोच प्लान बनाइरहेको थियो, तपाईँले त सातो जनताले गफ हानिदिनु भयो।
बरु त्यो रोडको क्यान्टिनलाई ठिक छ, न केही तिर्नुपर्ने छ, न खालि लाइटको बिल तिर्यो,
होइन, यस्तै यस्तै होटल गर्नुलाई क्या।
पानी पनि कहाँबाट ल्याएको छ बस, न उसलाई सरकारलाई ऊ बुझाउनु पर्यो, हामीले सरकारलाई सालको ऊ तिर्नुपर्छ।
तपाईँको त अझै चल्यो होला हो। मैले पनि एक महिना जति काठमाडौँमा चलाएको है क्याफे, यस्तो मरे कहिले त मान्छे पनि नआउने त।
के छोडिदिनु
गाह्रो छ क्या नयाँ नयाँमा झन् गाह्रो।
अनि मान्छे नआउने कहिले चाहिँ आउने है,
नयाँ नयाँमा हामीले 900को धन्दा गरेर बस्थ्यौँ, 900 500।
कहाँ कहिले चाहिँ आउने केटाहरू त्यस्तै आउने 4-5 हजारकै हो नि, ए चल्छ क्या जस्तो लाग्ने। फेरि अर्को दिन त
होटल र गाडी सेम सेम हो क्या, गाडीमा पनि कहिलेकाहीँ खाली दौडिन्छ, कहिले कसम कस उभिएर मान्छे जान्छ, त्यस्तै रहेछ।
त्यहाँ फेरि कस्तो भने आफ्नै दिदीको थियो क्या घरहरू, अब भाडा तिर्नु नपर्ने केही गर्नु नपर्ने भएर मात्रै हो फेरि, नत्र
कहिले हामीहरू 1 बजे 1-2 बजे हामी सुतिन्छ, यहाँ पानी परेको छ, बिहाहरू भयो भने 2 बजे
है।
ठाउँ हेर्दाखेरि फेरि राम्रो छ, हाइटमा चल्ने जस्तो देख्छ क्या, तर मान्छे खोइ के हो के हो अलिक।
जान्छ कस्टमर। अब हेर्नु रेट क्यान्टिनमा जति खाना हुन्छ 150को, हाम्रो यहाँ पनि 150को खाना मान्छेले बुझ्दैन।
यो त्यहाँको डर हुने रहेछ।
तपाईँको नि यो एरिया
त्यहाँ पनि सबै छेउछेउमा होटेलै होटेल छ, मान्छे कहाँ जाउँ
यो म त छक्क पऱ्यो भने
होइन, यहाँ त चल्नु पर्ने हो त, यहीँ ग्यारेजहरू रहेछ नि त, तपाईँको चल्नु पर्ने हो कि यहाँ त, म त्यस्तो लाग्छ।
चल्छ।
मान्छेहरू मैले चाहिँ यसो हेरेको तपाईँलाई कस्तो हुन्छ भनेदेखि तपाईँको त्यो उस्तै भए पनि अलिकता हेभी जस्तो देख्यो भने ओ यहाँ त अलिकता पैसा अलिकता महँगै होला भने छिर्दैन क्या।
अब हेर्नु हो, कति मान्छे यहीँ आएर फर्किन्छ तर सोध्दैन कति रेट हो खानाको, उनीहरूलाई हाइफाई लाग्छ क्या, ज्यादा महँगो छ।
तपाईँले प्राइस पनि लेखिदिनु न त त्यहाँ, यसको प्राइस यति यति भनेर।
प्राइस बोर्डैमा हालेको छ 150 सादा खाना।
ए छ है
अनि
अब यहाँ 150 है, काठमाडौँमा सादा खाना खायो भने 150, अनि त्यहाँ त के भन्छ एकजनाकै 250 सादा खाना खाएको। म त छक्क परिरहने। पानी यसरी खाना खाएँ है, पानी त आफैले किन्नु पर्ने, त्यो भात टक्क भएपछि पानी खायो भने त किन्नुपर्छ रे।
कहाँनिर?
होटल हो यो भनेको मैले। त्यो सिधुली उता काठमाडौँ जाने बाटोमा
पानी
अहिले व्यापारमा भएको गाउँको मान्छे पनि सबै विदेश लागिसक्यो
के
त्यही त,
होइन, तर यहाँ अलिअलि यहाँ चल्नुपर्ने हो, ग्यारेजहरू छ, चल्छ
होइन। अलिअलि चल्छ, अलिअलि चलेर कहाँ
अलिअलि भन्नाले चल्छ होला, निकै चल्दैन, ठुलै छ त्यहाँ त ग्यारेज त एरिया।
कुनै दिन त्यस्तो, कुनै दिन अब यहाँ पार्टी पाइले सब त्यो दिन भरिन्छ मान्छेहरू,
ए प्याडी प्यालेस
ड्रिङ्क सिरिङ गर्छ यहाँ छेउमा छ पार्टी पाइले।
अँ त्यहाँको मान्छेहरू खान
कुनै दिन हामी 2 बजीसम्म सुताइ हुँदैन।
ए
होइन, ठिकै ठिकै छ। अहिले घरबाट तिर्नु परेछ, आफ्नो सेलरी त्यति सबै निकालेर गर्नु भइरहेको छ, चलिरहेको छ।
यहीबाट चलिरहेछ।
न त घरबाट तिर्नु पऱ्यो भने त गाह्रो भइहाल्छ।
एसी।
त्यही त।
अनि कमाएको जति सबै अब घरबाट जग्गा तिर्दै यहाँ तिर्दै गऱ्यो भने त अनि
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर अलिकता तल पर सीतापुर
सीता कहाँ रे?
घनश्याम पऱ्यो, बटेश्वर,
बटेश्वर।
बटेश्वर गाउँपालिका पऱ्यो। हामी फेरि 2 नम्बर वार्ड पऱ्यो।
ए के थरी हो तपाईँ?
गाउँको म श्रेष्ठ,
ए श्रेष्ठै हो तपाईँ? हामी पनि श्रेष्ठै हो त।
बोली त अर्कै अर्कै छ त अनि होइन होला।
खोइ अब मधेसी गाने बसेर।
हामी तराईको भयो पो त
तपाईँको बोली अर्कै छ नि।
ए त्यतातिर श्रेष्ठ थुप्रै छ।
छ, 20-25 घर छ।
अनि तपाईँहरू यो नेवारी कार्यक्रममा आउनु भएको थियो होला नि होइन?
आउँछ,
हामी आएको थियौँ क्या यहाँ, हामी पनि आएको थियौँ, लालबन्दीबाट आएको थियो क्या।
अहिले पनि आउँछ, हाम्रो टोलीहरू आउँछ कार्यक्रमहरूमा आइहाल्छ।
अस्ति भएको थियो नि त त्यतिखेर, भयङ्कर मान्छे थियो त्यतिखेर त, रमाइलो पनि भयो है।
योभन्दा अघिल्लो झन् धेरै मान्छे थियो,
होइन यसपालो थियो होला, धेरै थियो
यसपालिभन्दा त्यो अघिल्लो उसमा धेरै मान्छे थियो। कहाँ कहाँबाट गाडी आएको, हामीले पनि दुईवटा गाडी लिएर आएको थियो, हाम्रो छेउछाउको मान्छेहरू लिएर आएको थियो।
है।
ए
हाम्रो
अब लालबन्दीदेखि टन्नै आएको थियो त अनि
अब कहिले हुन्छ फेरि?
लालबन्दी हरियो धेरै। यस
सालमा एकचोटि हुन्छ,
ए भनेपछि प्रत्येक साल हो नि?
अधिवेशन त हुँदैन होला, कति सालमा एकचोटि हुने र 3 सालमा
त्यो साल पनि भएको थियो। यो न्याउरीहरूको ऊ हुन्छ नि,
ए भेटघाट गर्ने कार्यक्रम राख्छ होला।
योचोटि भेटघाटकै कार्यक्रम थियो,
पहिलाको
अधिवेशनै थियो योपालो, अधिवेशन थियो 3
अधिवेशन थियो।
पहिला चाहिँ आउनु भएको थिएन होला तपाईँ?
साल।
पहिला आउनु भएको थिएन?
पहिला त लालबन्दीको टोली कोही पनि थिएन कि, यसपालोदेखि हो झन्, यसपालो बेसी थिएन, लालबन्दी कम आएको त, लालबन्दी हरियनहरू थुप्रै थियो यसपालो।
त्यही त भनेको, त्यही त। यो सिमरादेखि त आएर रहेछ
सिमरा
लाहान उता उताको आउने, लाहान विराटनगर यहाँ सबैको आउने, यहाँबाट सबै यो
हामी त कहिले आएकै छैन त यो लाल अहिले
2 नम्बर प्रदेशको थियो त त्यो यो थियो नि।
यसपालो धेरै हो आएको मान्छे।
नेता पनि आउनु भएको थियो त।
आएको थियो, हाम्रै गाउँको मन्त्री पनि आएको थियो नि, भूतपूर्व मन्त्रीहरू, अहिले यहीँकै प्रदेशका मुख्यमन्त्रीहरू पनि आएन थियो।
हाम्रो न्याउरी ऊ सबै छुट्टी सरकारले दिँदा हुनु पऱ्यो भन्ने कुरो छ त काठमाडौँ छ नि त,
काठमाडौँ भ्यालीमा।
काठमाडौँमा त छ दिन्छ।
तर यो यता
यहाँ पनि अब त्यो मुख्यमन्त्रीले विचार गर्छु भनेको थियो होइन त्यतिखेर, भनेको थियो, त्यो भाषण सुनेको थिएँ मैले।
सबैको छुट्टी छ त,
अब अहिले यो जाति पछिको अब छुट्टी दियो छुट्टी हुने होला है।
अब के गर्छ अब आउने जात्रामा थाहा हुन्छ। अब आउने जात्रामा छुट्टी दियो भने कहाँ, हाम्रोमा पनि छुट्टी त गरेको छैन, लालबन्दीमा छुट्टी गर्छ गर्दैन नि,
तराईमा छैन यो,
तराईमा छैन, काठमाडौँमा।
छैन क्या, तराईमा छँदै छैन।
काठमाडौँ धेरै
काठमाडौँमा चाहिँ गर्छ क्यारे, त्यहाँ त अब मेनै भइहाल्यो।
तराईमा त अहिले झन् कति चारवटा कि आठवटा छुट्टीहरू काटेको छ, कुन कुन छुट्टीहरू।
अनि तपाईँले होटल चाहिँ सुरुमा सिक्नुभयो होला नि त, कहाँ सिक्नुभयो,
म यही लाइनमा विदेश बस्थेँ, म 10 वर्ष ओमान बसेको।
कुन ठाउँमा? ए त्यही भएर है,
म चाहिँ क्याटरिङ डिपार्टमेन्ट हो।
ल म
राम्रो हो। अब आफ्नै ठाउँमा तपाईँले गरिराख्नु भएको छ, तर बिस्तारै बिस्तारै हुन्छ होला।
के एउटा अब घर बस्नुभन्दा ल टाइमपास गरौँ।
ल ल
पानी यहाँ चाहिँ।
त्यो
ल, यहाँहरू पनि यसो होटल के अरे बर्दिवास आइपुग्दा हाम्रो होटल श्रीराम होइन यो, श्रीशाह होटलमा यसो पस्नु होला र मिठो खाना बनाउनु हुँदो रहेछ।
श्री
डेकोरेसन पनि राम्रो छ, मैले देखाइहालेँ सर, राम्रो छ, खाना पनि राम्रो छ। यदि बर्दिवास आउनु भएको छ भने होटल श्रीशाह
शुभ स्वस्तिक, शुभ स्वस्तिको अपोजिट शुभ स्वस्तिको सामने
होटल के शुभ स्वस्तिक हस्पिटल शुभ स्वस्तिकको फ्रन्ट साइडमै छ यो होटल श्रीशाह।
हस्पिटल शुभ स्वस्तिक।
हजुरहरू पनि आएर खानुहोला, खानाको टेस्ट लिनुहोला।
यो सस के सस?